यहाँहरूलाई स्वागत छ। फेरि अब कन्टिन्यू भिडियो हिजोकोबाटै छ है। अब कस्तो हुन्छ भने एउटै पार्ट लामो वहाँसम्म गर्दाखेरि त अब हामी पुग्न पनि भ्याउँदैन, फास्ट पनि हुँदैन नि त। अब ट्रक लाइन हो, बिस्तारै जानुपर्ने हुन्छ। अब सिन्धुलीमा गएर बस्नुपर्ने हुनाले गर्दाखेरि त्यहाँ बसेर अब 8 बजेपछि 8:30 बजेपछि त्यहाँबाट छोड्छ भनिसकेपछि त भिडियो यस्तै लामो हुने भयो। दिन हाम्रो त दिन त्यत्तिकै वेटिङ हुन्छ होइन। त्यसले गर्दाखेरि भिडियोहरू चाहिँ अलिकति अब उतासम्म पुग्दाखेरि दिन लामो भइसक्छ, भिडियो दिनु भ्याउँदैन नि त। त्यसले गर्दाखेरि एकदम अब पार्ट पार्ट गरेर हाल्नुपर्ने हुन्छ। जहाँसम्म पुग्यो आजको दिन त्यहाँसम्म बनाइन्छ होइन। अनि फेरि भोलिको दिन कहाँसम्म पुगिन्छ त्यहाँसम्म बनाएर त्यसरी चाहिँ हाल्नुपर्छ जस्तो लागिरहेको छ। नत्र भने त अलि एकैचोटिमा सबै भइसम्म यात्रासम्मको खिच्दाखेरि त हप्ता हप्ताको भिडियो बनायो भने बल्ल पुग्छ क्या। नत्र त अब यहाँबाट जाँदै गर्दाखेरि वहाँ पुग्नै कहिलेकाहीँ अब हिजो लोड गरेर हिँडेको, अब आजसम्म त म उता माथि पुगिसक्नु पर्ने छैन नि त होइन, यतातिर छु भनिसकेपछि कहिलेकाहीँ यस्तो हुन्छ। त्यसले गर्दाखेरि अब चाहिँ बिहानदेखिबाट स्टार्ट गरेर हिँडेदेखि बेलुकासम्म साँझसम्मको कहाँसम्म पुगिन्छ है त्योसम्मको बरु हाल्दै हाल्दै त्यसरी कन्टिन्यू गर्नु पर्ला जस्तो लागिरहेछ। ल है त साथीहरू, अब चाहिँ त्यसरी भिडियो आउँछ। अब एकदमै अल्छी नमानिकन हेरिदिनु होला है, साथ सपोर्ट भनेको चाहिन्छ। सो अब अगाडितिर हेरौँ। नानी बाबुहरू पनि साथीहरू नमस्कार, गुड मर्निङ। अहिले चाहिँ हामी हर्कपुरमा छौँ अनि गाडीको हेल्पर ह्याङ्गरको ठोक्कर बोल्ट भाँचिएर यहाँ बनाउनुलाई राखेको छु गाडी चाहिँ है। यो यसको यो भाँचिएर, यो नट भाँचिएर, बोल्ट भाँचिएर अब यहाँनिर चाहिँ फेराउनु पर्ने हुन्छ। यहाँनिर दाइहरू बिजी हुनुहुन्छ, अब त्यहाँनिर यसो फुर्सदमा गराइदिनुहुन्छ होइन। अब म चाहिँ यसो चिया नास्ता खानलाई गइरहेको छु। हाम्रो पप्पुजीको टायर दोकान छ यहाँनिर चाहिँ, ठ्याक्क हर्कपुर बजार कटेर माथिल्लो उकालो लाग्ने ठाउँमा छ। यहाँ फिल्टर साफ गर्दै पनि हुनुहुन्छ होइन त। अब कामहरू तपाईँहरू यहाँ आएर मजाले गर्न सक्नुहुन्छ, सबै गाडीको देखिबाट यताउता अरू टायर पसल अनि चार्जिङ गर्ने पनि ठाउँ छ कि। अब हामी फेरि आइसक्यौँ खाजा खानलाई होटलतिर। ल है आइयो त फेरि। छिरिङ दाई के छ हालखबर?
एकदम गुड मर्निङमा एकदम फाइदा भइरहेको।
ठिक छ नि? तपाईँको अनि कहिलेदेखिबाट भन्नुभयो?
राति आएको।
चिया खाइदियो नि त। ल त साथीहरू, फिट भइसकेको छ है। हाम्रो मिस्त्री साहबहरूले टक्क डाङडुङ गरिहाल्नुभयो कामसाम पनि होइन। अब म चाहिँ माथितिर लाग्छ है त दाइ। ल मेरो त्यो उतापट्टि ल्याचक भएको थियो, त्यसलाई अहिले हेर्नु पर्ला ल, त्यहाँ लगेर। फेरि टायर पङ्चर भएछ पुरै भित्री टायर ल्याच्याक्स। राति सुत्दा त ठिक ठिकै थियो। टायर बनिसक्यो भाउजू। धन्य है, बसेको बेला पङ्चर भएछ है। अब फिट गरियो टक्क, अब हिँडिन्छ फेरि। पानी पो पर्दैछ उतातिर, माथितिर के हुने हो। सोलु।
यसरी गाडी आउँछ। साथीहरू, यो समयमा म चाहिँ हर्कपुरको उकालो चढ्दैछु। पानी पर्दैछ, उता पानीले पो समस्या बनाउँछ कि क्या हो। तलको सुनकोशी ठ्याक्कै यो समयमा हाम्रो घडीमा कति बज्यो, 9 बजेर 56 मिनट गएको रहेछ। बाहिर पनि हेर्नुपर्ने हुन्छ क्या बेला बेला होइन। हजुरहरू, म चाहिँ अब हिँडिरहेको छु अगाडि। यात्रा कार्यक्रम निरन्तर छ हाम्रो चाहिँ यात्रा होइन। पानी आइदिरहेछ, पानी देख्न सक्नुहुन्छ, सिमसिमे पानी आइरहेको छ। पछाडि हाम्रो दाहाल गुरु पनि आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ सुनेको थिएँ। अब के हो कसो हो कता आइपुग्नु भयो। बाटो चाहिँ ठाडै उकालो यही हो। 31 किलोमिटर बाँकी रहेछ ओखलढुङ्गा पुग्नलाई। ठ्याच्चै लाएर अब के भन्नु, कहिलेकाहीँ गियर अलि लाग्दैन, अड्किदिन्छ क्या। त्यो एक गियरमा चाहिँ ट्याक्क अड्किने बित्तिकै ल है त है हजुरहरू, यात्रा क्रममा उकालोहरूमा बिस्तारै हिँड्छ। अब के गर्नु, गाडी होइन कुद्न सक्दैन अनि गाह्रो छ नि हौ जिन्दगीमा। अब यो बाटै उकालो, लास्टै ठाडो उकालो बाटो बनाइदिएछ, अनि के गर्नु र जिन्दगीमा। हिजो आज चाहिँ खालि यतैको मात्र हिँडाइ भइरहेको छ होइन। अब भ्लगकै लागि, अब कन्टेन्टकै लागि भनेर जता मन लाग्यो हिँडेर नि भएन। अलिअलि अब गाडीको अहिलेको स्थिति एकदमै नाजुक छ, त्यही त हो नि होइन। कताबाट हुन्छ कमाइ, कताबाट हुन्छ त्यतै लाग्नु पऱ्यो। त्यही कारणले गर्दाखेरि चाहिँ यता नै अहिले चाहिँ अलिअलि यता नै भइरहेछ, ब्याकग्राउन्ड गर्न पाइन्छ भनेर चाहिँ यता आइरहेको हो। होइन त नसम्झिने होला साथीहरू, अरू ठाउँमा पनि राम्रो खालको भाडा मिल्यो भने अरू ठाउँमा पनि गइन्छ। अहिले चाहिँ त्यसरी चाहिँ पाइहालेको छैन। एकलट अब पश्चिम गइन्छ होला सायद भन्ने सोच गरिरहेको छु। उताबाट अब च्याङ्रा ल्याउनुपर्छ भन्ने विचार गर्दैछु, हेरौँ के कस्तो हुन्छ। अब यस्तै छ, हुस्सु लागेर हेर्नु त यहाँ पुरै कुहिरो लागेर पानी परेपछि त यस्तो पो छ त हौ। यता त दिउँसै अन्धकार भइसक्यो। माने भन्ज्याङबाट अब मासतिर लाग्दैछौँ। बालेथुम्काबाट चाहिँ खाना खानुपर्ने हुन्छ, खानासाना खाएर अनि त्यहाँबाट फेरि यात्रा निरन्तर नै छ। बेलुकासम्म पुग्छु म होला सायद। अब बाटोको सालमेमा कस्तो छ भन्ने लागिरहेको छ, त्यहाँनिर कन्फ्युज। अब हेरौँ के हुन्छ, नत्र भने त्यहाँनिर बाटो बिग्रेर झन् झन् बिजोग हुन्छ होला। त्यता तलतिर चाहिँ पुरै कुहिरो लागेर तलतिर चाहिँ अलिक खुल्लै छ, मासतिर माथि डाँडातिर चाहिँ सबै कुहिरो लागेर। त दिउँसै बिहानै भनौँ न, अब दिउँसो भन्दा नि बिहानै 11 बज्नु लाग्यो होला अहिले, पुरै अन्धकार भइसक्यो। अनि झन् रातिमा त के हुन्छ त, ताल 11:15 भएछ।
अहिले यस्तो छ, राति त अनि यहाँ यो बाटो त हिँड्नै सक्दैन त। पछि यो बर्खाको के भन्छ अरे, बर्खा भन्न आउँछ यो चिसो महिनामा यो सब होसो लाग्ने बेला त झन् होइन, बाक्लो होसो लागेर के धेरै। फेरि आइपुग्यो है त माने भन्ज्याङ बालेथुमका लक्ष्मी एन्ड सन होटल। अब फेरि खाना खानुपर्ने हुन्छ। डेन्जर कोला। तपाईँलाई खाना खाइसकेपछि फेरि यो खुर्सानी बिना खानै नसक्ने है। थोरै ल्याउनु न, थोरै। पिरो पिरोले मार्यो। चट्टसँगले खानासाना खाइयो एकदम। अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ है त। ओहो, अनि फेरि धड्कन सिन्धुली लेखेको हाम्रो सोलुको गाडी आयो नि त नि। यो धड्कन सोलु लेख्नु पर्ने भयो क्या, होइन र?
धड्कन सिन्धुली सोलु कता हो?
ओहो गुरु, के छ त नि हालखबर?
के छ ठिक छ एकदम।
सुनिल भाइ ठिक छ नि?
एकदम दाइ।
पुरै बिन्दास।
अँ दाइ, रातभरि सुताइन छैन त्यही हो।
के हरि दाइ सुत्नु नदिनु भयो हो क्या हो?
सुताइ भएको छैन त।
यात्रा कहाँसम्मको?
यात्रा लानतिर दाइ। तपाईँ कता?
ल अब चाहिँ निस्किनुपर्छ होला। त्यो दाइलाई हतार भएको छ अरे, उता दाइ चाहिँ आउनु भएको छ क्या मसँग।
ठिक छ दाइ, ल।
अघि नै एक घन्टा जति भइसक्यो।
के माल लिएर आउनु भयो हो?
तपाईँ हामी यार बल्ल बल्ल भेट्दा आएको यार, अब आइपुग्नु पाएन, अब हामी जान्छु रे निस्किन्छु के बोलाउनु।
पुरै थर्काइदिनु भएको छ त यार। थर्काउनु भयो कि सम्झाउनु भयो एकचोटि भन्नु न।
अहिले सम्झाएको भन्दा नि हुन्छ, जे भने नि हुन्छ।
खाना अब खाने हो नि त। म के गर्छु, निस्किदिउँ क्या हो?
कहाँको अनि तपाईँको कहाँको?
हजुर त्यही त हो नि, वहीँ सोलुको। ल निस्किदिन्छु ल। साथीहरू पुरै हेर्नुहोस् त, पानी त्यस्तो ठुलो पनि आएको छैन आउन त, एकदम फिस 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 पानी परिरहेको छ। तर एकदमै केही नदेखिने अन्नमुठी यस्तो पनि हुँदो रहेछ नि त। बाफ्रे, इमर्जेन्सी पारेर हिँड्नु परिरहेछ। लाइट गाडी हिँड्दैन, उकालो ठाडो उकालो, बिजोग रमाइलो।
ल है त हजुरहरू, अब चाहिँ म केतुके पुग्न लागेँ। मौसम चाहिँ योचोटि एकदमै केही यताउता दायाँ बायाँ केही देख्न नपाउने खालको कन्डिसन देखियो। पुरै ओखलढुङ्गा 16 किलोमिटर बाँकी छ, सबै अन्धकार छ है। अघिको ठाउँ ठाउँमा कोही कोही ठाउँमा चाहिँ अलिअलि उज्यालो देखाएको थियो, नत्र भने त सबैतिर यस्तो पो छ अहिले त। माथितिर माथितिर जानु के होला, अब त राति त हिँड्न सक्दैन जस्तो यो तालले त। ओहो, म चाहिँ केतुके बजार पुग्न लागेको छु। अलिकति ढिला भयो क्या, यो टायर पनि पङ्चर भइदियो, अनि त्यसले गर्दाखेरि अलिकति ढिला भयो। अनि खानासाना खाँदा यताउता गर्दाखेरि अबेला भयो। त्यस्तै छ। अब ठ्याक्कै केतुके लेखेको ठाउँमा आइपुगेँ म। केतुके बजार। यहाँ माथि चाहिँ अहिले बन्जी जम्प पनि खुलेको रहेछ। ए बन्जी जम्प यो के भन्छ, जिप लाइन। ल है त साथीहरू, फाइनल्ली फेरि पनि म चाहिँ ओखलढुङ्गा बजार आइपुग्न लागेको छु। अब थोरै अलिकति बाँकी छ, मिलन चोक चाहिँ कटेर म अहिले रमाइलो डाँडातिर लागिरहेको छु। साथीहरू, यो समयमा हामी चाहिँ अगाडि बढिरहेको छौँ होइन, यात्रा कार्यक्रम निरन्तर जारी नै छ। पुरै पानी आएको आइछ क्या, सिमसिम पानी परेको पो रहेछ। अब अगाडितिर गएर पो त्यो सालमेमा चाहिँ अलिकति पहिरो आउने डर छ, त्यहाँनिर चाहिँ के होला भन्ने अलिकति समस्या लागिरहेछ। अनि यही यात्राको क्रममा हाम्रो खिच्दा हुन्छ नि, यता ब्रदर पनि पानीमा पुरै भिज्दै आइरहनु भएको रहेछ। अनि चाहिँ अब यस्तो छाता साता नभइकन पानीमा भिजा देखेर चाहिँ ल आऊ जाउँ भनेर चाहिँ मैले लिएर आएँ। अहिले चाहिँ माथिल्लो पिप्लटी भन्नेतिर आइपुग्यो। बाटो उकालै उकालो हो, अब बिस्तारै स्लो मोसनमा जान्छ होइन, यस्तै नै छ। ल है त साथीहरू, तपाईँहरू भने भिडियोमा रहिरहनु होला, यात्रा चाहिँ मेरो जारी नै छ। अब लगभग 3 घन्टा 4 घन्टा लाग्छ होला वहाँ पुग्नलाई। तर त्यो पहिरो रहेछ भने त, त्यहाँ पहिरो आइदियो भने त फेरि आज त फेरि यतै बास हुन्छ। गाडी आइदियो फेरि, आज त मेरो ब्याग गर्दा गर्दा हद्दु भइसक्यो। यहाँबाट उता लोड गर्नु गएको थियौँ अस्ति नै हामी एकचोटि,
अहिले त दाइ
त्यहाँ नि गाडी हो त्यही हो। ल अब चाहिँ चित्रे आइपुग्नु लाग्यो साथीहरू। हामी चाहिँ एकदम दिउँसै अन्धकार भइरहेछ है, एकदम ठाउँ एकदम रिस्की छ यो बेला चाहिँ। अलिक समयपछि
भाइरस हो, भाइरस।
यतातिर अब यहाँबाट अब इटारीतिर पूर्व हुन्छ कि लानतिर हुन्छ कि ढल्केतिर हुन्छ, कताको हुन्छ सामान हालेर अनि त्यहाँबाट एकलट फेरि अर्को टिप हान्नुपर्छ। अलि अबेला गइन्छ घर, कहाँ चाँडै गएर त बिजोग। यहाँ माथितिर नि गयो नि हामी, त्यहाँ माथि डाँडामा गएर नि अस्ति नै पुरै घुम्न गएको थियो त्यहाँ डाँडामा।
केटाहरू सब
त्यो बेला हरियाली चाहिँ थिएन, पुरै सुकेको थियो। भ्लगिङ हेर्न मनपर्छ?
भयो भने केटाहरू सबै आर्मी जागिर खाइसक्यो, 10 पास गरिसक्यो।
ए
सरकारी पढ्ने कति छिटो ऊ हुँदो रहेछ क्या। ल दाइ मलाई यहाँ
यही हो।
नेपाल आर्मीको सर्टिफिकेट निकालिसक्यो, म भने 10 पास गर्ने।
ए ल ब्रदर है त, ल welcome bro.
ल धन्यवाद दाइ। ल दाइको, ल दाइको शुभ यात्रा होस् होइन।
यसो ल है त, किप सपोर्टिङ। ल
मलाई अहिले यस्तो सजिलो। ल शुभ यात्रा दाइ।
त्यो सिसा चाहिँ लगाइदेऊ न, पानी छिर्छ।
सिसा।
अँ पानी छिर्छ क्या फेरि। ल है त ब्रदर, आउँदा जाँदा अब यतै आइरहेको हुन्छु म।
ल ल शुभ यात्रा दाइ।
ल हस्, thank you. ब्रदरको चाहिँ त्यो देखेर क्या अब एक्लै आइरहेको होइन, अनि पानीले भिजिरहेको देखेपछि त मलाई त्यो सहनै सकिनँ। अनि केटा मान्छेलाई प्रायः फेरि केटा मान्छेहरूलाई अलिक गाडी रोकिहाल्दैन क्या, यो वास्तविक नै हो होइन। अनि मैले चाहिँ अब त्यो देखेर अब त्यस्तो पानीले भिजेर देख्दा देख्दै अब अलि सहनै सकिएन क्या होइन। पहिला पहिलाको त्यो कुराहरू हामीलाई पनि त पहिलाको अब त्यो अहिले अब गाडी लाइनमा आइयो, पहिला त गाडी लाइनमा नआउँदा त हामीलाई पनि रोक्दैन थियो नि त। त्यो कुराहरू याद भयो, त्यो कुराहरू याद हुन्छ क्या कहिलेकाहीँ मलाई त्यस्तै देख्दाखेरि केटा मान्छेहरू हिँड्दा एक्लै एक्लै हिँड्दाखेरि अलिकति त्यो बेलाको याद हुन्छ। अनि मलाई चाहिँ एकदम हेल्प गर्न मन लागेको छ होइन। कतिपय चाहिँ मैले भिडियो बनाएर आउँदैन होइन, प्रायः चाहिँ म त्यस्तो बेलामा हालिरहेको हुन्छु। अनि कोही कोही बेला चाहिँ फेरि दुई तिनजना भयो भने चाहिँ अलिक फेरि ठाउँ हुँदैन, कहिले के भद्रगोल भएर हुन्छ, त्यसले गर्दाखेरि। ल है त साथीहरू, अब किप सपोर्टिङ, अब तपाईँहरूले चाहिँ साथ सपोर्ट गर्नुपर्ने हुन्छ होइन, किनभने मेहनत एकदमै जारी छ, गर्दैछु। अब भ्लगिङ गरेर केही पार लाग्ला जस्तो छैन होइन। भ्लगिङ अब रेगुलर हाल्नलाई अलिकति नभ्याउने, फेरि कहिले के हुने त्यस्तै त्यस्तै भइरहेछ। अनि फेरि अलिकति भिडियो पनि अलिक ग्याप भएर हो क्या, अलिक भिडियो पनि अलिक के भइरहेछ नि, के मिलिरहेछ छैन क्या, त्यस्तै भइरहेछ। साथीहरू तपाईँहरूले एकदमै साथ सपोर्ट गर्नुहोला, एकदमै माया गरिदिनु होला, तपाईँहरूको साथ सपोर्ट बिना केही पनि छैन है त साथीहरू। अब आउँदो नेक्स्ट भ्लगमा भेट्ने जमर्को गर्दै हजुरबाट बिदा हुन्छ। हस् त, नमस्कार, जय नेपाल।